दर्शकवृन्द नमस्कार। एउटा बडो दुखद र निर्मम खबर लिएर आएको छु। हामी सबै यहाँ जम्मा भएका छौँ यति बेला तिनकुनेमा र बडो दुखद घटना घटेको छ। हाम्रो एकजना सञ्चारकर्मी एबी न्युजका क्यामेरा पर्सन आज यही जलेको बिल्डिङमा जलाइएका छन्। उनी आफै जलेका होइनन्, उनलाई गणतन्त्रवादी दल र राजावादी मिलेर जलाएका हुन्। यसको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। आज हामी अरू भिडियो हाल्दैनौँ। तपाईँहरूले पनि ऐक्यबद्धता जनाइदिनको लागि यति बेला हाम्रो एबी न्युजका निकै सक्षम पत्रकार उहाँको जसरी चाहिँ आज जलन भएर भित्र मृत्यु भएको छ, तपाईँहरू एकैछिन भए पनि यो अहिले हामी तिनकुनेमा छौँ, आइदिनुहोस्, ऐक्यबद्धता जनाइदिनुहोस्। गृह प्रशासनलाई हामी जवाफदेही बनाऊ र गृह प्रशासनसँग जवाफ नमागिकन, नेपाल प्रहरीसँग जवाफ नमागिकन, या त फेरि जो जो सँग सम्बन्धित छ, राजावादी होस् या गणतन्त्रवादी होस्, उनीहरूसँग जवाफ नमागिकन हामी रोकिनेवाला छैनौँ। खास गरेर गृह प्रशासनलाई हामी जवाफ मागेका छौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस्, आफ्नो मिडियामा स्पेस दिनुहोस्। यही हो बेला ऐक्यबद्धता जनाउने र अरू ऐक्यबद्धता भनेको क्षणिक मात्र हुन्। त्यस अर्थमा एउटा पत्रकार जसले आफ्नो श्रम बेचिरहँदा, आफ्नो श्रम गरिरहँदा मारिनुपर्छ भने योभन्दा घोर आपत्तिको विषय अरू रहँदैन। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ कृपया यति बेला तिनकुनेमा आइदिनुहोस्, अविलम्बन आइदिनुहोस्। धन्यवाद।